आज चाहिँ मङ्सिर महिनाको 8 गते रहेको छ र चाहिँ यहाँनिर तपाईँले देख्नुभएको छ, यो यहाँनिर एउटा पाइप छ, यहाँनिर भने एउटा पाइप चाहिँ हामीले निकालेका छौँ। यो निकालेर हामीले अस्ति टेस्ट गरेका थियौँ। यो पार्ट 2 चाहिँ हो। यताबाट हामीले माथिबाट पानी कटाएर लगिसकेका छौँ, पानी सञ्चालन भइसकेको छ भने पार्ट 1 चाहिँ तलबाट गइरहेको छ। र हामीले अलिकति पुरेको ठाउँको यो पाइप चाहिँ जो छ अस्ति नै निकालेका थियौँ र एउटा निकालेपछि अर्को पाइप चाहिँ देखिरहेको हुनाले पुर्दैछौँ, किनकि त्यो देखिएको ठाउँहरूमा भोलि गएर डढेलो लाग्न सक्छ भनेर यसरी निकालिरहेको अवस्था छ। र यो पार्ट 1लाई पनि हामीले यो तारेभिरको माथिबाट लग्यो भने पानी जान सक्ने सम्भावना छ, जान्छ नै। र यहाँबाट हामीले फेरि त्यो पाइपलाई पुर्नु पनि पर्नेछ। यहाँ हाम्रो त्यो काम छ। यताबाट धेरै घुम्ती भएको हुनाले तल टुचन लगाएको पहिलो वर्षको पनि टुचन गयो, जो 98 दिनमा झारिएको पानी थियो पार्ट 1। र फेरि हामीले टुचन लगायौँ ओल्लो डाँडामा। ओल्लो डाँडामा लगाएको टुचन पनि फेरि त्यो बगेर गयो, सबै गयो। र यसपाला चाहिँ भने एउटालाई यताबाट लगिएको छ भने एउटा यथावत ठाउँमा रहेको छ। र हेरौँ अब नेक्स्ट इयर पनि फेरि त्यस्तै समस्याहरू भएको खण्डमा यसलाई पनि माथिबाट लानुपर्छ भन्ने हो। र तपाईँलाई म उतापट्टिको के कस्तो गरिएको छ त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। र यहाँनिरबाट चाहिँ अहिले हाम्रो धेरै पाइपहरू चाहिँ उब्रिन सक्छ। यो ठाउँमा अत्यन्तै धेरै मात्रामा चाहिँ आगो लागि हुन्छ। आगो लागेको कारणले गर्दाखेरि यो पाइपहरू हाम्रो थुप्रै ड्यामेज भएको थियो। ड्यामेज भएका पाइपहरू पनि हामी कलेक्सन गरेर तल झारेर अफिसमा पुर्याउनेछौँ, किनकि यो पनि हाम्रो दायित्व हो। यो पनि हाम्रो चाहिँ जे जस्तो भए पनि यो पनि हाम्रो सम्पत्ति हो, बोर्डको सम्पत्ति हो। र यतापट्टि हामीले गरिसके पछाडि हाम्रो थुप्रै पाइपहरू उब्रेको छ। त्यो पाइपहरू पनि हामीले कलेक्सन गर्नु पर्ने छ। तर हामीले यतापट्टिको जुन पाइप पुर्दाखेरि हामी डबल पुर्नेछौँ र इन फ्युचर हामीले यताबाट जोड्नु परेको खण्डमा त्यही पाइपलाई लानेछौँ। र यहाँ अहिले फेरि किनभने सबैतिर पुरिएको छ, तर यति मात्रै छोडिदिने हो भनेदेखि हामीले कि त फायर लाइन गर्नु पऱ्यो, होइन भने खाली भएको बेलामा आएर हामीले यति पुर्यो भने फेरि फायर लाइनको जरुरी पर्दैन। र यो ठाउँ बान्द्रे चौरीको मुनि अथवा तारेभिरमा छ भनेको एकदमै ज्यादा मात्रामा हाम्रो पाइप क्षति भएको ठाउँ र हरेक साल आगो 2 पटक 3 पटकसम्म लाग्ने एकदमै चाहिँ नि भनौँ न हाई रिस्क भएको ठाउँ हो। यसलाई हामी काम गरिरहेका छौँ। पुर्दै गएका छौँ र हामीले अर्को पाइप निस्किँदा देखिएको भनेर तपाईँलाई भने कतिपय ठाउँमा चाहिँ श्रमदानमा गरेको कामहरू सबै दक्ष हुँदैनन् र सबैलाई कन्ट्रोल गर्न पनि सकिँदैन, सयौँजना हुन्छन्। यस्तो ठाउँहरूमा चाहिँ के अरे पर्खाल अलिकति कमजोर भएको हुनाले यो भत्केर झर्ने सम्भावना भएको हुनाले हामीले खोल्दै बनाउँदै गरिरहेका छौँ, किनकि हामीले पुरेको छौँ भनेर ढुक्क हुन्छौँ, पछि गएर यस्तो ठाउँहरूमा जल्दी भने पनि हामीलाई गाह्रो हुन्छ। पुरिसके पछाडि त आज यो पाइप अन्डरग्राउन्डमा केही समस्या भयो भने त हामीले उहाँ परदेखि दायाँ बायाँ 15-20 मिटर 15-20 मिटर खनेर निकालेर मात्रै जोड्न सकिन्छ, होइन भने सम्भव हुँदैन त्यतिकै जोड्नको लागि।